गुड मर्निङ। आजको गुड मर्निङ गुफा पोखरीबाट। बिहानै घाम लागेको अवस्था छ।
Yo guys, माछा सबलाई। आम्मा, यो यस्तो विकट बाटोबाट हिँडेर होइन हामी साइको पागलहरू पो हो त हामी त, बेज्जाहरू। बेज्जा दुईजना भेट, दुईजना भेज्जा भेज्जा भएपछि भेज्जा भेज्जा कुराहरू हुन्छ है गाइस।
हल्का चाहिँ देखिएकै हो। We are here.
नेमारले भाँडिदिन्छ नि। स्पेसल नुनचिया। तिमीलाई माया दिन्छु, तिमी मलाई केवल साथ देऊ, म तिमीलाई माया दिन्छु, तिमी मलाई केवल साथ देऊ। तिम्रा ती अँगालोमा बाँधिने मेरो रहर छ। तिम्रा ती अँगालोमा बाँधिने मेरो रहर छ। I've been to many places, I've seen so many faces, but I have never seen someone like you. I've been around the world, searched something new, but I have never found someone like you. Too crazy, it's so beautiful, beautiful. म तिमीलाई माया दिन्छु, तिमी मलाई केवल साथ देऊ।
गुफाको डाँडाहरू यसो घुमेर बिहानको निकै भइसक्यो घुम्न आएको मान्छे घुमेर फर्किँदै गरेको। यो चाहिँ यहाँको टप है, टप पिक गुफाको।
Yo, what's up?
चिसो भयो घाम, जब घाम गयो अनि चिसो भयो।
Yes, sir. अब चाहिँ हात त अब त।
तर मैले आजसम्म यहाँ अब टेन्ट लाएर बसेको पनि देखेको थिइनँ, कुहिरेहरू पनि देखेको थिइनँ। अब एकजना त कुहिरेले नै मलाई हेरिरहेको छ। मैले अघि चाहिँ नेपालकै हो कि भनेर सम्झेको, यहाँ दाँत मोल्दै गरेको देखेर होइन रहेछ नेपालकै। फुटबल छ जे होस् नानीको हातमा।
पिरो खानुहुन्छ?
खुर्सानी हल्का ल्याइदिनु, पानी पनि ल्याइदिनु न दिदी।
हरियो खानुहुन्छ कि डल्ले डल्ले खोर्सानी हो, डल्ले काटेर
हरियो ठिक हुन्छ, हरियो ठिक हुन्छ, हुन्छ, हरियो ठिक हुन्छ एउटा रातो फेरि पच्दैन।
अलि धेरै पिरो भएन।
हानै नभइकन हामीले दुइटै स्कोररहरू भएपछि यस्तै हुन्छ क्या त। अलि एसिस्ट दिने बल थियो नि त।
कति लाग्छ अब यहाँदेखि?
कति लाग्छ? हामीलाई त थाहै छैन, गएकै छैन।
पुग्नु भएको छैन है।
मलाई त थाहै छैन।
अम्बो, what the hell is this? Messi कि रोनाल्डो? सु अहिले चाहिँ हामी थर्ड डे को बिगिनिङमा थियौँ, भ्याप्पै कुहिरो लाग्यो। On the way to
Taplejung.
ओए 10 उही पुसअपको रहेछ।
लाग्छ होला भाइ, बिस्तारै हिँड्दा आधारे 3 घन्टा जति।
अझै
तर यो डाँडादेखि त ओह्रालो छ भाइ।
ओह्रालो त हो भए पनि अब अलिक टाढोबाट आएको मान्छे त बिस्तारै बिस्तारै जाँदा त्यति लाग्छ।
3 घन्टा लाग्छ है।
हामी कति बजी हिँडेको? 10 बजी हिँडेको, कति 2 बज्न लाग्यो होला।
पुरो त्यसो त्यसो गएर नि यसो टर्निङ यता छ नि, त्यहाँदेखि यता टर्निङ घुम्दाखेरि त्यसो जानु, रोडमा नआउनु।
हजुर हुन्छ हुन्छ,
अनि उता सानो बाटो छ मान्छे जाने,
त्यही बाटो बिस्तारै।
त्यही जानु।
कति टाइम लाग्ला हामीलाई?
तामराङ पुग्नुलाई 2 घन्टा लाग्छ, लाग्छ 2 घन्टा।
अझै 2 घन्टा?
तल्लो तल्लो जङ्गल छ। टर्निङ यसो घुम्नेदेखि छोडेर टर्निङ छोडेर उता जानु।
हुन्छ हुन्छ, धन्यवाद।
हस्, धन्यवाद। हामीलाई घरभित्र पसेको देख्यो र पनि भुकेन यसले जे होस्। हेलो, म यहाँदेखि नजिक जान चाहिँ कि नजिक जाउँ म? यो त अलिक चिल जस्तो छ होइन, डराउनु त पर्दैन है,
हान्दैन नि फेरि।
हान्दैन होला।
साँच्ची भनेको
कहाँ अनि आत्तिरहेको छ, आत्तिरहेको ऊ पनि नर्भस छ क्या।
बस आयो।
ओके, फर्ममा आयो त यो त। ओए ओए, के छ? Hello hello.
भोटे कुकुर है यो, आवाजै अर्कै हुन्छ क्या यसको।
ल अब चाहिँ लाग्यौँ हामी यहाँदेखि, आउँदाखेरि भेटौँ ल।
अझै 2 घन्टा 1.5 घन्टा लाग्छ अहिले। जाउँ। 4 बजिसक्यो दा, अब 1.5 घन्टा। हिँड्नु हिँड्नु, जाउँ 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 दा, जाउँ जाउँ। के हेर्नु लागेको थियो यार, बिर्सेँ मैले।
तामराङ तामराङ बिच बाटोमा एकछिन थकाइ मारेको है, कहाँ जाने कहाँ जाने थाहा नपाएर।
बाटो देख्यो
गुगल म्याप
जिन्दाबाद।
यस्तो जङ्गल छिर्न आँट्यौँ अब फेरि बाटै छैन। यहाँभित्र पस्नु पर्ने अरे अब।
यता छ क्या दा बाटो चाहिँ छैन, यता भेट्ने बाटो छ भनौँ न।
त्यहाँबाट चाहिँ अनि चाहिँ सुइँक सुइँ यस्तै रोड छ, त्यहाँबाट चाहिँ सुइँ नै जानु तपाईँ। अनि मालिङ्गेनी स्कुल निस्किन्छ होइन, मालिङ्गेनी स्कुलदेखि पनि त्यो उता दायाँ बायाँ नलागिकन सिधै नै जानु, तामराङ स्कुलमा पुग्छ तपाईँ।
हजुर, रोडै रोड छ।
रोडै रोड त वरपर दायाँ बायाँ नघुम्नु।
हुन्छ, यो रोड, यो रोड।
यो मूल बाटो हो, यो मूल बाटो रोड भन्दैन यसलाई चाहिँ, हामी हिँड्ने बाटो मूल बाटो भन्दैन, रोड हो।
यो चाहिँ नछोडी हिँड्नु पर्यो।
सिधै सिधै अगाडि मात्रै, वरपर दायाँ बायाँ नगरी सिधै अगाडि हिँड्नु।
हुन्छ हुन्छ, धन्यवाद।
हस्, तपाईँहरूलाई पनि।
हस्, लाग्यौँ काका।
यहाँ चाहिँ छुर्पी राख्नु हुँदैन।
होइन, यहाँ छिरपिर बनाउँदैन,
यो गोठ बस्नुभएको हो?
गोठै हो कि त्यो वस्तु उँधो ओर्लिसक्यो घरतिर। अनि यहाँ बन्दकोपी छ, अनि अब यो याक आउँछ, यो रुङ्नुको लागि यहाँ बसेको। अलिक अलिक बेर लाग्छ यहाँ। म अब यसो बेलुका बेलुका चाहिँ अब धेरै जस्तो याक आउँछ, आयो भने खान्छ भनेर म यहाँ रुङ्गी बसेको।
ए हस्
तपाईँहरू अब 1.5 घन्टामा चाहिँ सुइँका सुइँ हिँड्यो भने 1.5 घन्टामा पुग्नुहुन्छ।
हस्, हुन्छ, लाग्यौँ अब। साँझ साँझ पनि पर्यो।
त्यही त।
हुन्छ। अहिले चाहिँ मामा र आमाको पहाड घरमा आउन चाहिँ अघि 10-15 मिनट भयो आएको। आम्मामा, सोचे भन्दा धेरै हिँड्नु पर्यो आज। ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो, गुफा पोखरीबाट 1-1.5 घन्टामा पुगिन्छ भनेर भन्नुहुन्थ्यो त्यहाँको मान्छेहरूले। कहाँ हामीलाई 7:30 बजे मात्रै आइपुग्यौँ यहाँ, 7 बजे। चिसो चाहिँ माथि जतिको चिसो अलिक छैन है यहाँ चाहिँ, तर जिउ चाहिँ आम्मा। हामी जङ्गलै जङ्गलको बाटो आएको हो। किन धेरै भिडियो गर्न सकिनँ भने ओलाङ टोलाङ गर्दै बस्यो भने धेरै नै समय जान्थ्यो। हामी 9 बज्थ्यो आइपुग्दा, त्यही माथि जङ्गलको बाटो, अनि तानेको ताने तानेको ताने घर आउँदा त्यति बेला भयो बल्ल।
पानी चेयर्स हानिदिउँ त बाप। चेयर्स चेयर्स। पानी भयो नि, पहाडको पानी, गुलियो पानी।
यो अहिले हाम्रो पालामा चाहिँ अलिक पछि पछि पो राम्रो हुँदै आयो। यो हाम्रो पालामा त राख्दै गयो, अगाडि त राम्रो। मऱ्यो अरे भन्दाखेरि खेती गर्नु भनेपछि चाहिँ टु गर्छ, अझै सु गरेर कथा गर्छ।
यसलाई भरे बेलुकासम्म यही दिन्छु म। मत्तिएर मत्तिएर
खाँदैन नि फेर।
एक्लो नै छु म आज, एक्लै रमाउन देऊ एकान्तको शून्यतामा आँसु खसाल्न देऊ जीवनको यो गोरेटोमा फर्की त्यही पुगे हृदयमा तोडिदिन्छु सम्हाली राखिदेऊ न तिमी बिना म लाउन मलाई।
एउटा कीर्ति पो राख्यो त नाति, यो यस्तो पो त राम्रो। यो बोक्नको बाटोमा जसरी बोके जसरी देख्यो के बोक्यो भन्यो नि, तर यहाँको एउटा फल्ना बेलामा फल्ना समयमा होइन, यो समयमा फल्ना ठाउँ जाँदाखेरि यस्तो चिज बोकेर हामीले यो देख्नेलाई पनि भयो, ल्याउनेलाई पनि भयो। हेर त
हजुरबालाई गोरु आँखे भन्दा रहेछन् अरे।
हो,
अनि 3 वर्ष रागो चाहिँ
पहिले बनाउँदै हुन्छ
3 वर्ष रागो चाहिँ पराको मुन्टोबाट तल गोडबाट फ्याँकिदिएको अरे, बिहान उठ्दा मरिरहेको थियो अरे।
राणालाई। यहाँ पनि
3 वर्ष।
हजुरबा नि,
यहाँसम्म स्टोरीहरू रहेछ।
कल्पनाको हजुरबा होइन त नि।
हजुरबा।
हिजो तामराङ आइपुगेको अनि आज तामराङ नैबाट झरनामा पौडी खेल्न जाँदै झरनाको पानीमा पहिरोको बिचमा
दनाको सिन्धर है भाइ।
यस्तो बाटो। अब यहाँदेखि हेर्दाखेरि चाहिँ अलिकति नर्मलै देखिए पनि हामी 200 मिटर माथि भिरमा छौँ अनि बाटो यस्तो छ।
मलाई त नजाउँ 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 भयो।
झरना हेर्न भनेर चाहिँ आइयो। यहाँदेखि माथि जाने बाटो नपाएर चाहिँ ए रहेछ है, ए ओइ ओझी रहेछ र भाइ, दामी रहेछ र। माथितिर छ भने माथि भयो भने जाउँ न।
तर यो पनि झर्ना जस्तो के आउँछ आउँछ।
के हो भाइ?
कालो हो त्यो।
पौडी भन्दा पनि एकछिनको आइस बाथ जस्तो चाहिँ भयो, चिसो पानी सिधै माथि लेकदेखि आएको अरे। अहिले म उभिरहेको ठाउँ चाहिँ अल टाइमर डेन्जर। यहाँदेखि मुनि यस्तो पहिरो, म माथि पनि यस्तो पहिरो। एकछिन रमाइलो फ्रेस भएर फर्किरहेको छौँ। पर मलाई पर्खिराख्नु भएको छ।
यो
के भयो, इन्टेन्स लुक छ त केही भयो?
इन्टेन्स भयो नि।
तामराङको क्याम्प फायरको लागि ready.
Happy Tihar, happy Tihar guys. Tihar is alive.
Alive.
Alive. जङ्गे धेरै टाढा नजानु, हानिदिन्छ फेरि,
होइन, जङ्गे र म अब साथी भयौँ जस्तो लागिसक्यो मलाई।
हानिदिन्छ है अहिले।
हान्दैन होला हो।
धेरै नजिक चाहिँ नजाऊ, अलिक बोर्डर नजिक।
अझ मलाई पनि अब जस्तो लागिहाल्यो।
कति भन्छ?
साँच्ची भनेर आउनु न धेरै।
फाप्पा हान्नु भने त हानिहाल्यो।
कुकुरको टोकायो नि,
ओइ ओइ ओइ
जङ्गे सुतिरहेको छ।
जङ्गलले टोक्यो भने पनि नि लाइफमा के के सोचेको हुन्छ नि आफूले, सक्सेस गरे हुँदैन अरे, साह्रो नराम्रो पो थियो।
हजुर
दिइहाल्यो भने चाहिँ नि सोचेको कुरा पुरा हुँदैन क्या। राम्रो कुकुर बिरालोले
बिरालो
ओ कुकुर बिरालोले बाइचान्स सबै
तर यस्तो भोटेको कुकुर एग्रेसिभ हो क्या, कुकुरै एग्रेसिभ हो क्या,
आएर टोकिदिइहाल्यो भने चाहिँ
त्यो बुलडगहरू होइन,
त्यही भएर क्या डर लाग्ने। बुलडगहरू
अलिकति ब्याड लक।
बुलडगले आफ्नै घरमा टिप्दैछ।
रिस उठ्यो भन्दा त्यही हो।
यहाँको एउटा स्टोरी। जङ्गीले अघिदेखि मलाई देख्न देखिरहेको छ। सुरुमा आउँदाखेरि त हाम्रो फेस अप भयो, दह्रो भएको पनि। अहिले चाहिँ ठिक छ। We are cool.
हल्का अब आगो ताप्ने हामी होइन गाइस।
फुपूको नाम के अरे? पवित्र अरे। यहाँ चाहिँ मैया मात्र भन्छ र मैया दिदी भन्छ।
पवित्र मैया भन्नुहुन्छ। आमाले त मलाई मैया, मेरो नाम मैया थियो भनेर कहिले भन्नु भएन, यत्रो धेरै कुरा भएको थियो। आगो बलो
गीत पनि बजाएर नाच्दिउँ न। मनमा के छ भनिदेऊ न, के छ मनै छु कि अरू नै छ, यदि मनै होइन भने भनिदिइहाल। अब जस्तै मलाई उड्न मन छ, अल्झाइ नराख, तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखाइराख, भए जति सबै माया दिए बढी भएछ, अब तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखाइराख। भात आयो तर छोडेर
पर बस तँ, यहाँ पर, यहाँ बस, यहाँ अब यहाँ बस, पर जा।
चियर्स हानेको नि देखाउनु क्याम्प्समा। चियर्स अर्ली मर्निङ कञ्चनजङ्घाको साथमा, तर कटु मात्रै देखियो। वाट्सएपमा ब्रो कस्तो छ?
हट
के पो एक दुईवटा डान्स देखाइदिउँ न त, खुकुरी डान्स। कोहीलाई मान्छे हान्नु चाहिन्छ भने सम्पर्क गर्नु होला। एउटा हाने, एउटालाई हानेको कति?
फ्रीमा यो मेरो त सोख हो नि त।
फ्रीमा? हात छिनाएको चाहिँ? हात छिनाएको कति? फ्री त्यो पनि? त्यो चाहिँ पैसा
हात चाहिँ नछिनाउने,
नछिना खुट्टा सिधै डेढ हो हानेपछि।
मेरो त यस्तो मात्रै चल्छ।
ए हो।
फटा।
आन्द्रा नै निकाल्ने क्या।
लम डाइनोसरहरू कच पर्दैछ डाइनोसरहरू। कसले हो?
डाइनोसर डाइनोसर यस्तो
अनि डाइनोसर त हो त नि दा यो, हो किन अन्त? उल्लु उडेको आवाजै आउँदैन नि। एकचोटि मैले त्यो एक्सपेरिमेन्ट गरेको भिडियो नि देखेको थिएँ क्या, माइक साइक राखेर टेस्ट गरेको छ क्या त्यहाँ। माइक साइक त्यो यति आवाज आयो पनि माइक आउँछ नि, थोप्पै आउँदैन क्या, थोप्पै उल्लु उडेको।
अनौठो हो नि उल्लु पनि।
अनौठो हो नि त, रातिमा त्यो हिँड्छ, साइको हो नि त्यो त, पागल हो नि।
त्यही त।
ल गाइस, हामी भेट्दै गर्छौँ। आज हामी धेरै लामो यात्रा तय गर्नुपर्ने छ। हामी कहाँ गुफा पोखरी जानुपर्ने छ। नभएको पनि हामीलाई 5 आवर्स लाग्छ होला गाइस। हामी भातसारी बोकेर हामी त्यो बाटो सम्झिँदैनौँ, हिँड्छौँ मात्र, हिँडेको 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 हिँडे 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 हिँडेको हिँडेको गरेर पुग्छौँ। अनि त्यहीँ भेटौँला बाटोमा। सकलक्क पेन्दु। अनि यस्तो चल्दैछ कि छैन अहिले? यस्तो हो र। भन्नु न हौ, भन्नु न हौ, कहाँ भरे आइपुगिन्छ हौ त्यहाँ? आउनु न।
हाम्रो नाति चाहिँ रहेछन् फेरि अब पछि चैतमा आऊ नानी, फेरि भोलि हटिया जानु आउनु, अनिखेर जितु यसपालि तँ केक सेक नगर्नु।
म फेरि घर नगए पनि हुन्छ, घर नगए पनि हुन्छ म फेरि।
त्यो त आफै सोच्नुपर्छ नि, कस्तो छ त्यो त।
घरको
बाबाको आदेश कस्तो छ, आफ्नो कस्तो छ होइन। अब त्यो त
बाबाको भन्दा नि आमाको आदेश हो क्या मेरो चाहिँ, आमाको आदेश हो मेरो।
हो, त्यो त आफूले बुझ्नुपर्छ कस्तो छ के छ होइन। अब एउटा न एउटा छोराछोरीका लागि त बिना बाबुआमाको आदेश बेगर त ऊ नासिन्छ बाबु।
जहिले तहिले आउनु। अहिले मै त माथि मिलको डाँडातिर
यो हुन्छ है। आदेश छैन भनेदेखि ए त्यो त्यही भन्दै हेपाइत पनि हुन्छ, केहीको डर भर पनि हुँदैन क्या।
हुँदैन हुँदैन।
त्यसो गर्दै जाँदा चाहिँ के हुन्छ भने आफू पनि नराम्रो भइयो, उनीहरू पनि नराम्रो हुन्छ। त्यो पो त आज्ञा पालन जब गर्दैन तब त्यो राम्रो हुँदैन फेरि।
अनि म त गाडीमा आउँछ
आज्ञा पालन गर्ने बानी छ।
मान्छे त्यो चाहिँ राम्रो कुरा न, त्यो राम्रो कुरा। तर पनि आदेश भन्दा पनि म यसरी अब सधैँ आउने होइन, तर फकाउनु चाहिँ जान्नु पऱ्यो नि त आफूले।
हो, फकाउनै जान्दिनँ क्या म फेरि।
त्यस्तो उ गरेर त्यो हानेको गोली जस्तो हुनु हुँदैन क्या भने त मैले। हानेको गोली जस्तो प्रहार गर्छ त गइगयो नि, भएर गएपछि फर्केर आउँदैन क्या।
तपाईँको साथीको घर तारा नरपति
राम्रो तरिकाले गाई भैँसीलाई दुध त्यसै दिँदैन नानी।
हो, त्यो बाटो त्यो सुषमाको घरसम्म अनि पठाएँ कान्छालाई, अनि लिएर आयो ठ्याक्कै 7 बजी आइपुगिरहेछ
अर्काको आत्माको दुध तानेर खानुपर्ने हुन्छ। आफूले हिजो जस्तो तानेको दुध छ, त्यो झलझली सम्झना याद आइरहेछ भने अब कसरी त्यसरी बिर्स्ने?
अनि बस अब एक महिना चाहिँ बस, अब भोलि बजार छ, साँगुपाटी बजार हेरौँ अनि पटिसहरू किनेर पठाइदिउँला भनेको।
जस्तै पनि म यस्तो हुँदैछु, यो ठाउँमा पुगेँ आउन सकिनँ, म यस्तो यस्तो काम परेर यो ठाउँमा जाँदैछु, गुनासो नमान्नु, सधैँ गरेकै हो र अहिले सब यस्तै भयो, समयमा गरौँला।
उसको त्यो सानो भाइको मम्मीले चाहिँ फोन गरेर अलिअलि छैन भोलि बर्थडे अरे।
उता त इमोसनल हुनुहुन्छ, रुनुहुन्छ उता फेरि। छोरा भएन भने त फेरि
खै हौ बाबा, अब त्यस्तो त अब आफ्नो विचार है, म त के भन्नु
भावुक हुनुहुन्छ क्या फेरि, भावुक भइहाल्नुहुन्छ।
अब जे जस्तो भए पनि खै
हिँड्ने भन्छन्, अब गुफा उकालै मात्रै छ, खै गुफा पुग्छन् होला नि।
तुलसा चाहिँ फागुनमा आउने अरे, अनि पार्क जानुपर्छ है दिदी पनि जम्मै भर भनिरहेछन्।
ए भनिरहेछन्। ल ल, राम्रै कुरा हो त्यो पनि।
60 वर्ष अगाडिको ढिकी हो यो चाहिँ। आमा जन्मिनु भएको साल नै यो ढिकी बनाउनु भएको अरे। किचनमा अहिलेसम्म पनि ढिकी रहेछ। यहाँ आन्टी खाना बनाउँदै हुनुहुन्छ। पहिला पहिला चाहिँ चामल कुट्ने भनेको यही ढिकीमा नै अरे। अब यहाँदेखि सिधै उकालो गुफासम्म हिँड्न आँटेको।
झट्ट सम्झिनु के गाडी चलाउने मान्छे।
हामी यहाँ घाम लाग्ने ठाउँबाट शीत पर्ने ठाउँ, तुसारो हिउँ पर्ने ठाउँ, लेक, बेसीबाट लेकसम्म।
शीत होइन हौ, हिउँ पर्ने ठाउँ वाइल्ड
अब चिनो
यो देखिहाल्यो, एउटा दोकान छ त्यही पनि खोल्दैन,
निस्केको है अब।
है।
समस्या छ नि होइन।
होइन कहाँ होइन।
निम्तो मात्रै गरेको मैले, पछि आउनु फेरि। धेरै त अब म कमाउन सक्दिनँ।
Deepika aunty hello.
Bye bye bye. उही मानो।
मान्छ नि,
आउँदा पुरै मानिसक्यो नि।
उही हान्छ क्या।
चिन्छ हौ एक दुई दिन बसेपछि त।
यसले त छिटो चिन्छ क्या।
हामी त पहाड आयौँ।
अब हामी पनि आउँछौँ नि भोलि पर्सि, त्यतै
बुवा पनि आउनु पर्यो।
म निस्किन्छु नि
दाको घरदेखि 2 मिनट मेरो होइन।
शुभ यात्रा,
हस् हस्,
ले
राम्ररी जानु,
नमस्ते बुवा, नमस्ते
राम्ररी जानु ल, राम्ररी जानु बाबु,
अलिक
नमस्ते
भाग्यमानी हुनु ल बाबा।
छिटो जानु है, जङ्गलमा चाहिँ जङ्गल
मामा, दर्शन लाग्यो।
जति अलमल यहाँ गऱ्यो अब अलमल नगर्नु है नानी, पुगिन्छ, सँगै पुगिन्छ है, ठाउँमा जानु
हुन्छ।
यो माथि डाँडादेखि उधै चाहिँ अलिक डर हुन्छ क्या, भालु जस्तो चितुवाहरू भालुहरू।
दिएन।
ओरै चाहिँ
जङ्गल जङ्गल छिटै काट्नुपर्छ।
केही हुँदैन फेरि। एकछिन माया लाउन मात्रै आयो।
धेरै बस्नु पछि चैतमा आउनु नानी फेरि।
मैले
हुन्छ हुन्छ।
हुन्छ हस् हुन्छ।
चैतमा त्यो गुराँस फुल्छ।
गुराँस फुलेको बेला।
This is सिस्नु गाइज। पोलो कि कुहिरेले के भन्छ अरे, नेपालमा त झारपातमा पनि करेन्ट फिट गरेको छ सिस्नुले।
करेन्ट फिट गर्यो। केले हान्नु भएको हो?
भालाले हान्नुहुन्छ नि त। Bye bye.
अहिले चाहिँ हामी तामराङदेखि माथि गुफा निस्किने बाटो, जङ्गल, भालु लाग्ने जङ्गलहरू। अहिले कटुस फलेको रहेछ जङ्गलभरि, भालु लाग्छ है, त्यो बाटो चाहिँ छिट्टो जाओ भनेर भन्नुभयो हजुरआमाले घरदेखि निस्किने बेलामा। अब यो कोप्चा फेरि लाग्यो।
लाग्छ होला अब। म एक दुई महिना यतै बस्छु होला हौ। हो, म टुर जाँदिनँ हौ। हल्का अब यतै रमाइलो गरिदिनु पऱ्यो। ओ यहाँ यस्तो ठाउँ छोडेर जानु म अनि एक महिना बस्दिन्छु एक महिना म त। ओइ साथी, यो हिमाल फोनले नदेखेको हो क्या? कञ्चनजङ्घा अगाडि छ हौ सिधै। यहाँ हेर यो भ्यू। भर्खर गिटार हानेर बसेको हो बाबु राजा। भनेपछि त्यता त गर्मी होला। गर्मी छ अरे क्या बाबु त। हामी यता उयो लेक लाग्छ भनेर हेर्न यहाँ के के बोकेको छु गोजीमा। झापड हानेको देखि, झापड हानेको ज्याकपललाई फेस अफमा माइकलले हो, ए माइक टाइसनले हो। झ्याम्की झ्याम। ल झ्याउ पोखरी भन्ने ठाउँबाट हामी उँभो लाग्यौँ 4:30 बजे। जाँदाखेरि जति गाह्रो भएको थियो फर्किँदा त्यस्तो गाह्रो भएको फिल भएन हामीलाई चाहिँ। आइस बाथ पनि लिएर होला त्यो ग्लेसियरको पानीमा नुहाएर पुरै हिल भयौँ। गाइज, यो घरमा चाहिँ भोटे कुकुर छ, छैन रहेछ अहिले, हामीले सोधेको यहाँ मान्छे हुन् त। Birthday eve is going well. सोचेभन्दा धेरै रमाइलो भइरहेछ। अब चाहिँ हामी अप हिल आइसक्यौँ, उकालो चढिसक्यौँ। हामी पनि अब चान्चिने ट्रेकर नसोच्दा हुन्छ है होइन। को को आरिस भएर बसिरहेको छ त्यहाँ भिडियो हेरिरहेछ, सानचिनो ट्रेकर चाहिँ होइन है। अस्ति हामी तपाईँलाई पनि सोधेको थियौँ नि, याद छ तपाईँलाई?
कतातिर?
त्यही तपाईँको घरमा उयो।
कतादेखि आएको मैले कहाँदेखि आयो?
हामी त अहिले तामराङबाट।
ए, मैले तामराङदेखि आएको बाटो पुग्यो।
अँ पुग्यो नि, 2 दिन बसेर आइयो।
यसो टोलिङ घुम्नेदेखि उता जानुपर्छ।
हजुर हजुर हजुर, तपाईँले भन्नुभएको थियो।
हामी यत्तिकै लेभलमा छौँ होइन? त्यहाँ हेर न भाइ, त्यो कुहिरोले यहाँतिर क्लियर देखिरहेको छ। खोइ यतातिरबाट पनि म्याजिकल रहेछ नि भ्यू त।
दा उयो त हो ल।
आज गुफा फर्किँदै गरेको साँझ साँझ पऱ्यो, तर भने जस्तै सोचे जति धेरै टाइम चाहिँ लागेन। यो भ्यूमा छु मैले।
Such a grateful to feel these feelings क्या with you, होइन, sharing with you. Such a emotional day for me. Thank God for everything, होइन।
Oh nice nice.
Thank God for making special, होइन।
Oh
Never imagine on my dream. This is such a dream view, dream view.
dreamy.
Trekking, I never imagine on my life क्या this kind of trekking, होइन, this kind of view, everything. And more special चाहिँ मलाई केले बनाइदियो भने बर्थडेले नै बनाइदियो क्या। यहाँसम्म आउनुलाई कति धेरै कष्ट गरेको त्यो त हामीलाई मात्रै थाहा छ होइन, होइन। गुफा पोखरीको होटलमा फाइनली आइपुग्यो गाइज। अम्मम्मम्म भिड।
के छ दिदी? के छ काका?
ठिकै छ।
काकालाई सम्झेर आयो है फेरि।
ए, कतिजना हुनुहुन्छ?
दुईजनै
हिँडेर आउनुभयो?
हिँडेरै नि काका।
तपाईँहरू त हिँड्नु धरो हिँड्नु
Finally at hotel Yak.
We are here.
Yeah.
तपाईँलाई एउटा क्वेसन ल, हामी क्वेसन गर्दै हिँडिरहेको छौँ क्या यो एउटा चाहिँ बाहिरमा। मेस्सी कि रोनाल्डो तपाईँ?
तल फेरि नुहाइयो पनि क्या खोलाको बाटो। चिसो पानी आम्मामा।
किन र त्यस्तो कुरा
ऊ भाइ चाहिँ रोनाल्डोको फ्यान हो, म चाहिँ मेस्सीको फ्यान हो क्या।
फेरि आउँदा धेरै तातो।
तपाईँ चाहिँ के भन्न जान्न चाहेँ मैले?
म त रोनाल्डो नै हो नि।
हिमालयदेखिको हिमालयको मोमो।
Himalayan momo. Cheers. Oiao, साला बिन्दु।
गुड मर्निङ गुफा पोखरीबाट। गुफा पोखरीको फेमस रुख मुनि हिमाल पनि मजाले खुलेको छ आज। जस्ट अब यहाँदेखि देखिने पार्टहरू चाहिँ टक्क खोलिदिएको। चारैतिर हेऱ्यो भने चारैतिर डिफ्रेन्ट डिफ्रेन्ट वेदर।
होइन, सबै मेरो फ्यामिलीको सबैको राम्रो होस्, सबैजनाको होइन। अहिले भिडियो हेर्दै गर्नुभएको सबैजनाको राम्रो होस्, नराम्रो कसैको नहोस् होइन।
वा, हिजो चाहिँ बर्थडे इभ, आज चाहिँ प्योर बर्थडे हाम्रो भाइको। कस्तो जुरेको छैन। होटलमा चाहिँ किन जान आँटेको भने हामी आजै 9 बजीसम्मको तल फर्किनु पर्ने मोराङ फर्केर उर्लाबारी नै आजै पुगौँ भनेको। माइक टाइसनको म्याच छ, त्यो हेर्नलाई अब अहिले पाइला लम्काउँदै।
तातो पानीमा पकाउनुपर्छ।
अब चाहिँ सुकाउने हो नि।
यो सुकाउनुपर्छ। अब कतिखेर जानुहुन्छ?
अब खाजा खाएर निस्किने।
ए।
सेलाउँछ भने यसमै यहीँबाट निकालेर खानुहोस्। चिसो हुन्छ एकैछिन।
निकालिदियो त। कति पिस? One piece. अब हामी ढलिन च्याट्ट। यस, झार्दै। यस यस यस, नाइस लाग्यो है। सबै कट हान्नु न। Happy birthday to Rijan Thapa. ए, अर्को मान्छे पनि ग्याप हानिदिउँ न। ए, खप्राइदिउँ न। यसरी।
दिदी पानी दिनु न।
हजुर।
तपाईँ दिदी फुटबल हेर्नुहुन्छ?
हजुर।
फुटबल।
फुटबल कहिलेकाहीँ।
तपाईँलाई मेस्सी मनपर्छ कि रोनाल्डो?
मलाई मेसी। किन भाइ?
अनि हामी सोध्दै हिँड्दैछौँ कि अनि भाइ रोनाल्डोको फ्यान, म मेस्सीको फ्यान।
10-15 भएछ अब।
गुफा पोखरीदेखि निस्केको, अब यहाँदेखि मोराङ हामी जाँदैछौँ।
सानो पो रहेछ त्यहाँ। कहाँबाट हो अब? यता जाने सिधै
अब ज्यानघारीकै बाटो हिँड्नु पर्यो नि। उ त्यहाँ रहेछ।
बाटै छैन।
यो त अलिक के गर्ने गुफा यता।
यस्तो यस्तो टल्केको छैन, हेर्छु हो जस्तो लाग्छ अगाडि, कुदै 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 भएर त ट्याक्कै यो चाहिँ टल्केको रहेछ। Let's go. उफ, thank God हराएछ। माया मारेको नि भाइले पुस गरेर हो कि होइन? ए जाउँ अब चाहिँ चेन लाउनु है। माया मारिसकेको पनि भेटायो यार गाइज। हामीले त गुफामा पनि पो कल गऱ्यौँ त। 12 बज्नु लाग्यो, सपना जस्तो लागिरहेछ तपाईँलाई?
मिराकल। मसँग मेरो मोबाइल छैन भन्ने चाहिँ मलाई यहाँ आउँदा फिल भएको हो। स्टन्ड भएर एकछिन बसेँ। गुफा पोखरीमा कल गरेँ, फेरि गुफा पोखरीको नम्बर उहाँ काठमाडौँको मान्छेसँग चाहिँ रहेछ। भेटियो भने गुफा पोखरीमा छ, यहाँदेखि माथि त अब त भेटिँदैन,
नजाउँ।
फर्क्यौँ जाउँ अब सुई सुई उता पनि जान लेट भइरहेको छ भाइ भनेको। भाइले होइन त त्यहाँ माथिसम्म यो बाटोसम्म चाहिँ जानुपर्छ जाउँ भनेर त्यहाँसम्म गयौँ। म पनि त्यहाँ पुग्दाखेरि भाइ अझै पर खोज्दै खोज्दै अन our side.
हेलो सबैजनालाई, हिजो आधीसम्म पुरा रमाइलो गर्दै आएको हामी, भिडियो पनि छ होला, तर त्यहाँदेखि हामीले किन भिडियो गरेनौँ भने एउटा रङ टर्न भयो हाम्रो। त्यस पछाडि रात त नभनौँ, जो 7 बजीसम्म चाहिँ हामी हराएको हराइ नै थियौँ। जङ्गलदेखि मुनि खोलामा झऱ्यौँ, फेरि माथि, फेरि मुनि, फेरि माथि।
भाइको बर्थडे पनि शिव भयो भनिदिनु न।
मामाले चाहिँ उमेरमा बाघलाई कुट्नु भएको अरे।
कुटेको त मैले नि 7 पत्रीमा कुटेको राति 12 बजी।
बाघ कुट्नु
मेरो ससुरा उता बितेछन्।
एक चाहिँ हान्नुभयो तपाईँले?
एक डन्ठी चाहिँ हाने, एक डन्ठी चाहिँ हाने। योभन्दा डन्ठी डह्रो थियो नि त, फलामको डन्ठी यो साँबी भएको त।
धनुषले लानुहुन्छ नि एउटा डन्ठी दिनु।
होइन होइन, बाइकमा।
लाँदैन बाइकमा कहाँ लान्छन्, यस्ता केटाले बोक्छन्।
हामी तिनजुरेदेखि मुनिको जङ्गलमा मजाले हराइयो।
डन्ठी बिना हिँड्नु नसकिने भयो आज।
भयानक थियो त्यो पलहरू।
त्यो भिडियो गरेको भए त main versus wild fix 100 हो।
मेन भर्सेस वाइल्ड नै थियो। अब यहाँदेखि तल झरेर आज
एकछिन त भने त्यो गरौँ नि त
पूर्व घर पुग्ने।
खोजेको तिमीले कसलाई हो खोजे।
अहिले त बजारिनु पनि हुन्छ नि सेसको नि एउटा होइन।
पिक
सुन्न आइरह्यो नि त बुढी नि।
ठिक छ, ठिक छ।
ठिकै छ, ठिक छ, ठिक छ।
ओल्लो कोलो पल्लो कोलो, ओल्लो कोलो पल्लो कोलो, प्रमिलाको गोलो बनेर रानाज्यू, कमिलाको गोलो बनेर, कमिलाको गोलो बनेर ओ रानाज्यू, कमिलाको गोलो बनेर। चट्ट पारी सिधौ दर्जी, चट्ट पारी सिधौ दर्जी, कान्छी ल्याउने भोलो बनेर ओ रानाज्यू, कान्छी ल्याउने चोलो बनेर।
आइज नाच्न नाच्न त अहिले
अब अरू कुन गीत पो भन्छ?
नाच्न कसरी कसरी देखाइछ नि त।
मोहनी लाग्ला है गाउँलेको बोलीले, डाँडा खोला चहराको गीतले,
ल फेसबुकमा छोराले देख्छ न।
लु भयो म भयो।
कलकत्ता नगर अल्झेर बगर, नाच्न गाउन लाग्यो रहर हो, नाच्न गाउन लाग्यो रहर। कुन सन्जोग होला कुन दैव होला, भेट भयो बगर। कुन गाउँ होला कुन ठाउँ होला, बस्ने कुन रहर। मोहनी लाग्ला है गाउँलेको
फोटो आइसक्यो त्यहाँ राम्रो।
आउँदैछ
भयो हामी हेरौँ।
निकै तल पो छ त है बाटो।
हिलेमा। अब अहिले हामी खोर्सानी किन्न आँटेको।
खोर्सानी सपिङ है गाइस। ल अस्ति 1155 को नोट त अहिले फर्किँदा
धनकुटा सहर, धनकुटामा हल्का धनकुटा
धनकुटे बिस्कुट 75मा, उहाँ उलाबारी पुग्यो भने 100 रुपियाँ सिधै हो।
होइन, सिधै हो।
We are on Dharan guys. Finally guys, 6 बजे उलाबारी एराइभ्ड आफ्नै टाउनमा। एक हप्ताको ट्रिप पछि finally back to sweet home. कस्तो भयो त एक हप्ताको जर्नी
आमा, एडभेन्चरस प्लस रमाइलो।
प्लस रमाइलो? यस,
पुस गर्न चाहिँ दिनदिनै दिनदिनै 100% दिन चाहिँ सकिने रहेछ है।
छोडिएन हो। पहिलो दिन हामी कहाँ मामाकोमा पुग्यौँ, मामालाई धेरै धेरै सम्झना।
मामाकोमा हो।
दोस्रो दिन हामी गुफा पोखरी पुग्यौँ, गुफालाई सम्झना।
गुफालाई सम्झना।
अनि तेस्रो दिन हामी कहाँ पो ताम्राङ आमा बुवा आन्टी मामालाई सम्झना होइन त।
ताम्राङ।
अब छिटै भेट्नुपर्छ मेरो दा भोलि। साकला बिन्दु।